हेलो एन्ड नमस्ते, welcome back to my another reaction video। र आजको कुरा गर्नुपर्दा चाहिँ म जलान ब्रदरको भिडियो लिएर आएको छु। टाइटल रहेको छ हरामी डक्टर। र आज हामीले यही हरामी डक्टर भन्ने भिडियो रियाक्ट गर्न गइरहेका छौँ। सो भिडियो स्टार्ट गर्नुभन्दा चाहिँ म सबैलाई जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ कृपया सपोर्ट देखाइदिनु होला। अधिकांश भ्युवर्सहरूले मात्र भिडियो हेर्ने गर्नुभएको छ र भिडियो हेर्न साथसाथै यदि हजुरलाई भिडियोहरू राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि एउटा लाइक ठोकिदिनु होला है त। सो या ढिलासुची नगरी अब चाहिँ हामी भिडियोतर्फ लाग्नुपर्ने हुन्छ। ल सुरु गरिदिउँ है त, let's go.
शुरू करते हैं।
दाइ कहाँ हिँडेको? बस्नु न एकछिन।
कहाँ बसौँ भन्नु न त अनि।
भुइँमा बस्नु न त्यहाँ। दाइ अनि के छ त हालखबर?
ठिक छ, ठिक छ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको त?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी।
अच्छा।
सन्दीप लामिछानेलाई न्याय दे।
अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है।
ए रवि लामिछाने दाइ, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है।
पहिला सुन्नु न कुरा।
नचलाउनु मलाई।
साला चोर रवि लामिछाने।
किन यति रिसाएको होला मसँग?
मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले।
मैले खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ, सर्वोच्च उडाउन सकिन्न सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ अनि थुन्दैन त?
रविको
त्यही भएर थुनेको रहेछ। तर होइन, यो क्लिप चाहिँ मैले अस्ति नै पनि देखेको थिएँ। सो क्लिप हेर्दाखेरि चाहिँ अलिकति देखावटी जस्तै लाग्यो मलाई चाहिँ। अब मलाई लागेको कुरा है, अब हजुरलाई कस्तो लाग्छ होइन। तर यो साँच्चीकै सन्दीप लामिछानेको बारेमा बोल्नु हो भने त बोल्ने तरिकाहरू छुट्टै छ क्या। तर हुन्छ नि अब कसैलाई टार्गेट गरेर कसैलाई नराम्रो गराउनलाई या त्यस्तै केही गर्नलाई यो चाहिँ हडताल गरेको थियो नि त, रोडको साइडमा बसेर पुलिसहरू आउने त्यो वार्तालापहरू थियो, त्यो हेरेको थिएँ मैले। तर मलाई चाहिँ अलिकति देखावटी जस्तो लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्छ त्यो हजुरको हातमा छ होइन। सो सुरु गरौँ अब फेरि।
यो समात्ने हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन? अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन, यो नामर्द भयो आजदेखि। साला चोर रवि लामिछाने।
कति गाली गरेको यार, बरु सन्दीप लामिछानेको बारेमा के भन्नुहोस् न।
अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि भगवान बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि।
भाइ कुछ ज्यादा नहीं हो गया?
सन्दीप लामिछानेलाई भिजा they.
American एम्बेसीले भिजै दिएन। के भन्न चाहनुहुन्छ?
भिजा दे रे।
घेर्दिम एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु।
धेरै बम हान्ने आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्ला नि फेरि।
जेलमा त कुनै दिन जेल हाल्यो भने बसेर।
साँच्चीकै हाल्न पनि सक्छन्, यस्तै यस्तै कुरा गर्नु हुँदो रहेछ।
अहिले भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने मैले अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। हो, अशान्ति मचाउँदैछौँ यो देशमा।
अनि बम हान्ने, आगो लाउने, अशान्ति मचाउने कुरा गर्छन् त बुद्ध जस्तो बन्छु भन्ने मान्छेले।
म बुद्ध जस्तो बन्छु, म त बुद्ध जस्तो बन्न चाहन्छु।
गौतम बुद्ध जस्तो बन्न खोज्नु भएको होला, तर लिल बुद्ध जस्तो हुनुभयो के?
तोपे हो म, तोपे। आँखा देख्छस्, आँखा खुल्ला छ तेरो, के हो त माछी?
फुल चार्जमा छ।
हो र? के खानुभयो भन्नुहोस् त?
म केही खाएको छैन।
झुट नबोल्नुहोस्, हजुरको आँखा पुरै झ्याप देखिरहेको छ।
खास झ्याप भने के म बुझाइदिन्छु है त, म त यसैको विज्ञ हो नि त फेरि।
भन्नाले?
म त रक्सीको डाक्टर, म त गाँजाको डाक्टर हो नि त सर।
ए हो र?
5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
ए अनि हजुरले त खानुहुन्छ नि गाँजा, नखानु होला है।
हो र?
गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन।
खाँदो रहेछन्, खाँदो रहेछन्।
अहिले भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइदिएको छैन भन्नुहुन्छ, के भन्नु खोजेको?
खाए।
कि खाएर आएमा हो आज?
म त जहिले आइ हुन्छु हेर्नु, म त परम आनन्दमा हो, जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन।
तर कहिले काहीँ त खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार।
मैले राम्रा कुरा नि गर्छु नि त। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ भने तपाईँ रल्ल पर्नुहुन्छ।
ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त।
ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै बच्चैदेखि उहाँहरूको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे हो कि।
डराएर।
त्यतिखेर त मेरो गाउँमा आएर टाउको काटे धेरैले।
यो चाहिँ सही है।
परिवर्तन हुने भयो। ओहो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दा आउनु भएको केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मास्ने काम मात्र भयो। अब त 65 63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो। तर झन् झन् कालो दिन भन्छौँ हामी 30 वर्षलाई पछिल्लो। शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गुरु यो प्रवचन पछि दिउँ, त्यसो गरी
गर्नुभयो तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
कति भनेको
प्लिज तपाईँ लाग्नुहोस् न, अरूले प्रवचन दिनुहोस्।
कस्तो रिसाउनु भएको यार, ठिकै भन्नुभयो त उहाँले, देश बिगारेकै त हो त नि।
नेगेटिभ कुरा नगर्नु।
हुन्छ हुन्छ हुन्छ,
हजुरले एकदम ठिक गर्नुभयो। सब नेताहरूलाई यिनीहरूको मुख अगाडि गएर यसरी नै बिल
यहाँ कुरा नगर्नु, बाहिर गएर गर्नु। डराएछन् बुढा।
यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्।
के गर्ने होला अब?
अनि गाली गर्नुहोस्।
प्रचण्डे बाबु राम माझी।
भयो, यो गाली गरेर केही हुनेवाला छैन। बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त?
यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
फेरि यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि त यार। अनि के हो, हजुरले त नि प्रचण्डलाई मार्नेलाई पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ।
मैले प्रचण्डलाई मार्छु, हामी 10-10 लाख, हामी
10-10 लाख हामीहरू आफू दिन्छौँ।
यिनीहरूले जे गरे पनि हो नि, मार्दिने हामीलाई, हामीले यिनीहरूलाई मार्न नआउने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको। तर यिनीहरूले सिकाएको कुरा हामीलाई। हिजो एकले अर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन? यदि तिमीहरूलाई मिल्नै थियो भने किन मारिस् त हिजो जनता?
ये बहन सारे मिलके हमको पागल बना रहे हैं मादर चोद।
प्रचण्डे बाबु राम माझी
Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र?
हो।
यिनीहरूले देश बनाउ।
तर जति पनि यो बोलिरहेछ, जति पनि के सब देखावटी हो क्या, देखावटी, 100% देखावटी हो। जति पनि मान्छेले यसरी बोल्छ, यो सब बोल्नुको कारण योभन्दा अगाडि पोस्ट, अगाडि पोस्ट, अगाडि पोस्ट, गफै त हान्ने हो नेपालमा, के छ र होइन? यस्तै यस्तै मान्छेले गर्दा गफ हान्ने हो, गफ हान्ने हो। अब गफ सुनेर नै मान्छे नेपाली जनताहरू भेडा बाख्रा जस्तो जान्छन् होइन। सो गफ गर्नुभन्दा काम गर्नु होइन, काम गरेर देखाउनु, त्यसपछि चाहिँ जनताहरूले आफूले माया गर्छन्, माया गरेर सपोर्ट गर्छन्। दिमाग छैन कस्तो भने गफाडीहरू।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दै त्यसको विशाल बजार आगो लगाइदे,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ,
भत्काइदे गर आगो लगाइदे।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू सबले गोली खानेवाला छ अब।
साकार ओपी हो यार, कस्तो भनेको All time favourite.
मार्नै खोजे।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या।
यो नामर्द भयो आजदेखि।
डर लाग्दैन त मुजी।
के हिम्मत सक्यो?
मलाई कसैले गोली ठोकिदियो भने के गर्छ?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
छस् मर्न तयार?
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड ओली धेरै र नयाँ बनाउँदा रवि आछौ, यसरी नै मार्छौँ।
नयाँ पुराना सबै नेताहरूलाई मारेर देश बनाउने कसले?
हामीले देश बनाउँछौँ।
कसरी देश बनाउँछस् माथि?
म देश कसरी हुन्छ सबै क्लियर भन्छु, सुन्नुहुन्छ हजुर?
म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरा सुन्दिनँ।
सुन्नु न।
ज्ञानेन्द्र अङ्कल रे।
तेरो कुरै सुन्न मन छैन माथि।
तपाईँले नसुन्नु, नसुन्ने दाइ।
छोरा तेरो कुरै सुन्न मन छैन।
साह्रै चित्त दुखायो दाइ तिमीले।
बिचरा।
भन्दिन।
मलाई भन् त मेरो भाइ।
भन्दिन।
भन्न क्या के हो?
भन्दिन।
रिसाइरहेछ क्या?
दुःख लाग्छ नि त यार आफ्नै दाइले।
नरिसा।
त्यही त, किन रिसाएर? बरु भन्नुहोस् नेपाललाई हजुरले कस्तो बनाउनुहुन्छ? म त भन्छु स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ नेपाललाई।
स्विजरल्यान्ड जस्तो तोरी देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउने हो कि।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
5 वर्षमा 3 वर्षमा बन्छ देश।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
कस्तो भनेको मैले तपाईँलाई ग्यारेन्टी सहित भनिदिन्छु।
गफाडी।
चलेर केही पनि हुँदैन, देश डेभलप गर्न पैसा चाहिन्छ।
लोकल रक्सी र गाँजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now अहिले भर्खरै।
सिरियसली ब्रो?
गाँजा लोकल रक्सी र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ। देश कसरी गरिब छ? यो कुरा कहिले गर्छन् यिनीहरूले? विदेशबाट एमसिसीले देश बन्छ।
गाँजा बेचेर त्यत्रो पैसा हुन्छ अनि हामीले के हेरेर बसिरहेको छ? बेचौँ न त गाँजा।
तेरो दाइ करोडपति भइसक्यो, तोप बेचेर हिरा ल्याएर हिँड्छ।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
दाइ रवि दाइसँग गाँजाको विषयमा क्लियरली भन्नु पर्दैन।
त्यही त भन्नुहोस् न रवि दाइलाई गाँजा लिगल गर्ने भनेर।
गाँजा लोकल रक्सी सालको बारेमा बोल नि दाइ यार।
अब हुन्न।
देशलाई गाँजा आवश्यक होइन आजको। विदेशी रक्सी ल्याएर खान्छ, लोकल रक्सी पोख्दिन लाज लाग्दैन।
तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ।
त चोर होस्, सहकारी ठग होस्।
फेरि गाली होइन, यो रवि लामिछाने र रासोपालाई किन यस्तो गाली गर्नुहुन्छ?
रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ।
प्रमाण ल्याउनु पर्यो।
त चोर होस्, सहकारी ठग होस्, जीबी राईलाई यसले आफैले कहाँ लुकाएर राखेको छ।
रवि लामिछाने सुन।
के हो, कहाँ हो?
रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ।
टुडी खेलमा राखी उडेर
आइज सिङ्गल सिङ्गल टुडी खेलमा
एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने।
हामी नाकको डाँडी भाँच्दैनौँ सर, भाँच्नै पर्यो भने हामी 10 नस पारिदिन सक्छौँ।
रवि दाइ हेमा हजुरको भाइ होइन?
ऊ मेरो भाइ नै हो।
के हो त नि यस्तो दाइसँग मुख मुखै लाग्नुहुन्छ त?
दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु।
दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ।
अब सबैजना मिल्नुपर्छ।
दाजुभाइ मिल्नुपर्छ, हामी झगडा गर्नुहुन्न, युवा मिलेर देश बनाउनुपर्छ।
युवाको नाममा देश बेच्ने तयारी भइरहेको छ।
खत्तम छ यो पोलिटिक्स। पोलिटिक्स त्यस्तो मन पर्दैन झन् यस्तै यस्तै मान्छेहरूले गर्दा। एनिवेज, मलाई चाहिँ जलान ब्रदरको भिडियो एकदमै बवाल लाग्छ कि। बवाल लाग्नुको कारण चाहिँ जस्ट हेऱ्यो इन्जोय गरेँ त्यो होइन कि, तर त्यो बनाउनु पछाडि कतिको मेहनत लाग्छ, त्यो एक कुन्डा क्लिपहरू कहाँ कहाँदेखि खोजेर होइन, त्यो सिक्वेन्स मिलाउनु पर्छ। आमामामा सल्युट छ जलान ब्रदरलाई, सल्युट छ। सो या अब त के भन्ने, जलान ब्रदरको भिडियो सधैँ नै वाहवाहीमा भइरहेको छ होइन, एकदमै बवाल हुन्छ, इन्जोय गर्नु सकिन्छ। सो मलाई त एकदमै मन पर्यो जलान ब्रदरको भिडियो। सो यस गाइस, अब यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म जलान ब्रदरको यो भिडियोको लिङ्क पनि तल राखिदिन्छु लिङ्कमा, सो त्यहाँ गएर पनि ओरिजिनल भिडियो हेर्न सक्नुहुन्छ। र जतिजनाले पनि साथ सपोर्ट गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। आफ्नो ख्याल राख्नु। जय नेपाल।